नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, तपाईहरुको मोबाइलमा मोबाइल स्मुथली चलेको छैन, ह्याङ भइरहेको छ, स्विच अफ पनि मुस्किलले हुन्छ, स्विच खुल्दा पनि मोबाइल खुल्न पनि असाध्यै ढिलो हुन्छ। त्यस्तो अवस्थामा तपाईहरुको समस्या छ। यसमा तपाईहरुको यो समस्यामा समाधान गर्न म जाँदैछु। आदरणीय दर्शकवृन्द, तपाईको बच्चाहरू, नाति छोराहरूले, सासानो बच्चाहरूले ठुल्ठुला चाहिँ गेमहरू डाउनलोड गरेर त्यसमा चाहिँ मोबाइललाई ह्याङ बनाइदिएको हुन्छ। अनि तपाईले हेर्दा उसले चाहिँ डिलिट गरेर छोडिदिन्छ, तर डिलिट गरेर मोबाइलको एक ठाउँमा गएर बसेको हुन्छ, त्यो कुरो देखिँदैन। म तपाईहरूलाई यो देखाउन जाँदैछु। आदरणीय दर्शकवृन्द, तपाईको मोबाइलमा प्ले स्टोर भन्ने हुन्छ। हेरी प्ले स्टोर भन्ने खोजेर बस्नुहोस् त तपाईहरूले, त्यो प्ले स्टोर खोजेर बस्नुहोस् त। आदरणीय दर्शकवृन्द, तपाईहरूले प्ले स्टोर खोजेर बस्नुहोस्। ल म ढिलो गरेँ हेरी यहाँ प्ले स्टोर भन्ने मेरो हरेकको मोबाइलमा हुन्छ, प्ले स्टोर भन्ने हुन्छ, सबैको मोबाइलमा हुन्छ यो। अब यो प्ले स्टोरलाई छुनुहोस् तपाईहरूले। ल छुनुभयो, ल मैले छोएँ त। ल छोएपछि यस्तो आउँछ तपाईँ हेरी यहाँ तलको यस्तो छ नि, यो सर्च बटन भन्ने, हेरी यहाँ सर्च बटनमा छुनुहोस् तपाईहरूले, यहाँ सर्च बटनमा छुनुहोस्। ल छोएपछि यस्तो भएर बस्छ। अनि तपाईहरूको हेर यहाँ तपाईँको हेर यहाँ माथि तपाईँको फोटो हुन्छ, तपाईँको फोटो अथवा के बी के के नाम लेखिएको हुन्छ यो माथि चाहिँ नि है। यो सर्चको चाहिँ बटननिर तपाईँले यहाँनिर होइन, योभन्दा माथि हेर यहाँ, हेर यहाँ, हेर यहाँ मेरो फोटो आएको छ। तपाईँहरूको नाम के बी के तपाईँको नामको लगइन भएको आइडीको यहाँ नम्बर हुन्छ र त्यसमा छुनुहोस्। त्यसमा छोइसकेपछि तपाईँले हेर यहाँ तपाईँले छुनुपर्छ। हेरी यस्तो आउँछ तपाईँको, यस्तो आउनुपर्छ है। Manage app and device, manage app and device, यसमा छोएर बस्नुहोस्। ल यो म्यानेज एप एन्ड डिभाइस, यो एक गुगल एकाउन्टको तल म्यानेज एप्स एन्ड डिभाइस। ल यसमा क्लिक गर्नु पर्यो। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अनि हेर यहाँ ओभरभ्यू र म्यानेज भन्ने आउँछ, यहाँ म्यानेज भन्ने आउँछ। ल यो म्यानेज भन्नेमा छोएर बस्नु पर्यो, म्यानेज भन्नेमा छोएर बस्नु पर्यो, छुनु पर्यो। ल म्यानेज भन्ने छोएपछि यस्तो आउँछ, यस्तो आउँछ। म्यानेज भन्ने छोएपछि यस्तो आउँछ। हेर यहाँ तपाईँले फेरि यहाँ दिस डिभाइसले छोएर अठाएर राख्नुपर्छ, एक दुई सेकेन्डसम्म अठाएर राख्नुपर्छ, छोएर राख्नुपर्छ। दिस डिभाइस भन्नेमा छोएर राख्नुपर्छ। ल छोएर राख्नुपर्छ। अब तपाईँले यसरी छोइसकेपछि यस्तो आउँछ। This device एपको यो मेरो नाम छ, हेर यहाँ not install भन्ने आउँछ। हेर यहाँ नट इन्स्टलमा छुनुहोस् त तपाईँहरूले। ल नट इन्स्टलमा छुनुहोस् त, छोएर बस्नुहोस् है। म तपाईँलाई पर्खेको छु, प्रतीक्षा गरेको छु। नट इन्स्टलमा छोयो भने यस्तो आउँछ। ल हेर्नुहोस्, यो डिलिट गरेको तपाईँको थुप्रै आउन सक्छ है। यहाँ मेरो यहाँ एउटा मात्रै छ नि। यता चाहिँ तपाईँले अब के गर्नुहोस् भने यहाँ अब कहाँ छुनु पर्यो तपाईँले, यो not install, यहाँ गेम पनि गरेछ भने गेम पनि हुन्छ। मेरो यहाँ डाउनलोड नगरेको भएर देखिएको छैन। Not install यहाँ चाहिँ यो युट्युब स्टुडियो भन्ने चाहिँ नि यो मेरो एउटा मात्रै चाहिँ यो डिलिट गरेको मेटाएको, तर यहाँ आएर बसेको छ। ल हेर्नुहोस्, अब यसलाई के गर्नु पर्यो भने तपाईँले हेर यहाँ छुनुहोस्, हेर यहाँ चाहिँ टिक लाउनु पर्यो यहाँ बाकसमा चाहिँ। यसको थुप्रै आउँछ तपाईँको लस्करै, त्यो 50 60 100वटा पनि हुनसक्छ। तपाईँले सबैले टिक लाउँदै टिक लाउनुपर्छ तपाईँले। ल यहाँ मेरो एउटा मात्र भएको हुँदाखेरि एउटा तपाईँकोमा थुप्रै हुनसक्छ। थुप्रै भएर मोबाइल ह्याङ गराउने कारण के हो? मेरो त मोबाइल त स्मुथली चलिराखेको छ, किनभने मैले त्यो एउटा मात्र मेटाएको छु, त्यसकारण तपाईँहरूकोमा थुप्रै आउन सक्छ। यहाँ गेम भने मेरो यहाँ गेम केही पनि छैन, नत्र तपाईँको यहाँ के देखिन्छ भने यहाँ थुप्रै देखिन्छ। यहाँ चाहिँ थुप्रै त्यो इन्स्टल भएको, त्यसलाई चाहिँ त्यसरी मेटाउनु पर्ने हुन्छ। मेरो चाहिँ नि यो एउटा मात्र छ, मेरो एउटा मात्र छ। यहाँ मैले कहाँ टिक लाउँछु भने हेर यहाँ टिक लाउनु पर्यो है मैले।
तपाईको थुप्रै यो प्रत्येक कोठामा टिक लाउनुपर्छ, तपाईको थुप्रै हुन्छ, तपाईको थुप्रै गेमहरू इन्स्टल गरेको हुन्छ। ल यो टिक लगाएपछि तपाईले कहाँ जानुस् भन्दाखेरि हेर यहाँ यो डिलिटको बक्स हो यो, यसमा चाहिँ तपाईले डस्टबिनको बक्स हो, त्यसमा चाहिँ टिक लाउनुस् तपाईले। ल टिक लाएर बस्नुहोस् त, टिक लाउनुस् त। ल यस्तो भएपछि यस्तो आउँछ। ल यो रिमुभमा चाहिँ तपाईले छुनुस् ल, रिमुभमा छुनुस् ल, रिमुभमा छुनुस् त। ल छुनुभयो। ल रिमुभमा छोएपछि ल तपाईको होस् मेटियो, अब छैन यी। ल हेर्नुहोस् है, नट इन्स्टलमा अब केही पनि छैन, अब मोबाइल खाली भयो। अब तपाईको मोबाइल सहजै चल्छ। अब चाहिँ तपाईको मोबाइल अब सहजै चल्छ तपाईको मोबाइल अब। ल हैन, अनि फेरि तपाईले कहाँ छुनुस् भन्दाखेरि फेरि यहाँ नै छुनुस् तपाईले, फेरि यहीँ छुनुस् तपाईले, फेरि छुनुस्। ल अनि यहाँ तल तपाईको यहाँ सेटिङ भन्ने आउँछ है, फेरि सेटिङ भन्नेमा छुनुस् तपाईले। ल सेटिङ भन्नेमा छुनुस् है तपाईले। ल छुनुभयो, ल सेटिङ पत्ता लगाउनु भयो। मैले बिस्तारै ढिलो ढिलो गर्दैछु, मैले छिटो गरिदिएको छैन, तपाईले बुझ्नुहुन्न भनेर। ल सेटिङमा छुनुहोस्। ल अब सेटिङमा छोएँ, सेटिङमा छोइसकेपछि तपाईले अब हेर्दै आउनु पर्यो। अब तपाईले कहाँ टिक लाउनुपर्छ भन्दाखेरि अब चाहिँ नि हेर यहाँ टिक लाउनुहोस्, हेर यहाँ, हेर यहाँ, यहाँ टिक लाउनुहोस् तपाईले, टिक लगाउनुहोस् त। मैले पर्खेर बसेको छु तपाईलाई, ल पर्खेर बसेको छु। ल लगाउनु भएन तपाईले। के छ नेटवर्क प्रेफरेन्स अटो अपडेट भन्ने छ। फेरि तपाईले अब कहाँ लगाउनुहोस् भन्दाखेरि हेर यहाँ, हेर यहाँ छुनुहोस्, हेर यहाँ छुनुहोस्। ल मैले पर्खेर बसेको छु है, यहाँ छुनुहोस्, यहाँ छुनुहोस्, यसमा छुनुहोस्, यसमा छुनुहोस्। ल अब यहाँ आइसकेपछि तपाईले अटो अपडेट एप्स भन्ने छ है, यहाँ हेर यहाँ, हेर यहाँ छुनुहोस्, यहाँ छुनुहोस् तपाईले। मैले पर्खेर ढिलो ढिलो पर्खेर बसेको छु है, तपाईको ढिलो ढिलो पर्खेर बसेको छु। ल तपाईले हेर अटो अपडेट एप्समा छुनुहोस्, छुनुभयो नि हैन। ल छोइसकेपछि तपाईको अब यहाँ के हुनुपर्छ भने तपाईकोमा चाहिँ नि अब कहाँ टिक लागेको हुनुपर्छ, हेर मेरो जस्तो छ नि यहाँ, यहाँ जस्तै यहाँ मैले टिक लगाएको छु नि, हेर यस्तो हुनुपर्छ। यस्तो छैन भने यहाँ टिक लगाउनुहोस्। तपाईको यहाँ भयो भने त यहाँ पनि हुनु भएन, यहाँ छ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ है तपाईको। तर कहाँ हुनु पर्यो त, हेर यहाँ टिक लागेको हुनु पर्यो तपाईले, हेर यहाँ यसरी ल यसरी टिक लागेको हुनु पर्यो। यसरी टिक लगाइसकेपछि अब तपाईले के गर्नुहोस् भन्दाखेरि ल अब मोबाइल अब बन्द गरिदिनुहोस्। बन्द गरिदिएपछि तपाईको मोबाइल अब स्मुथली चल्छ, त्यो ह्याङ भएको कुराहरू सबै अब बन्द हुन्छ। एकपटक तपाईले मोबाइल चाहिँ नि स्विच अफ गरेर रिस्टार्ट गरिदिनु, स्विच अफ गरेर खोले पनि भयो त, खोल्यो भने तपाईको मोबाइल अब स्मुथली, तपाईको मैले यहाँ एउटा मात्रै देखाएँ नि, मैले तपाईँको मैले आदरणीय दर्शकवृन्द एउटा मात्र मैले मेटाएको देखाएँ चाहिँ तपाईकोमा थुप्रै हुनसक्छ, थुप्रै टिक लाउँदै सबै मेटाउनुपर्छ है आदरणीय दर्शकवृन्द। ल यसरी तपाईको मोबाइल स्मुथली चल्छ। त्यो अटोमेटिकली रिन्यू हुने, अब रिचार्ज गरेपछि पैसा काटिने समस्याहरू, त्यो समस्या नै समाधान हुन्छ। यो एप नै हटाइदिएपछि तपाईको बच्चा नातिहरूले चाहिँ इन्स्टल गरेर राखेको हुन्छ, अनि गेम खेल्छ, अनि उसले चाहिँ के गरिदिन्छ, डिलिट गरेर छोडिदिन्छ। त डिलिट गर्ने मोबाइलको एक छेउमा गएर बसिराखेको हुन्छ। यो समस्या समाधानको लागि तपाईँलाई मैले राखेँ। यो भिडियो स्किप नगरिकन हेर्नुहोला। ल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, अरूलाई पनि यो सेयर गरिदिनु होला, यस्तो भिडियो फेरि ल्याउने मौका दिनुहोला। हस् त, धन्यवाद।